पुरै बच्चाहरू रुवाए, कसले रुवायो भन्दाखेरि आमाको क्यारेक्टरले रुवायो, कतिजनाले आफ्नो आमालाई सम्झ्यो भन्नुभयो कि उहाँहरू पुरै रुइराख्नु भएको थियो।
हजुर हजुर हो, एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ। र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि। अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स, उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो। अनि त्यो कन्ट्रोल नै भइरहेको थिएन। इभन सर म्यामहरूलाई पनि गाह्रो भइरहेको थियो। इजिली कनेक्ट गर्नुभयो। मैले कुरा गर्दाखेरि पनि बुवा मामुलाई चाहिँ धेरै सम्झिएँ, ड्याडी मम्मीलाई धेरै सम्झिएँ भनेर भन्नु।
सिटामोल हेर्नको लागि चाहिँ पलजीलाई तपाईँ बोलाउनुहुन्छ कि हुन्न र कहिले आग्रह गर्नुभएको छ?
मोहर टिमलाई सिटामोल देखाउँछु, सिटामोल टिमलाई मोहर देखाउँछु, तर दुवै टिमले दुवै फिल्म हेर्छु भनेर भन्नुभएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आऊ यता आऊ। के हो थाहा छ? के कुराले नरमाइलो लाग्यो? मैले करण दाईलाई सोधेको भएर।
बेनिसाजी, कतिको गाह्रो भइरहेछ आज यहाँ हामीले देख्न सक्छौँ होइन, नानीहरूको रुवाबासी चलिरहेछ, तपाईँलाई चाहिँ?
एकदमै गाह्रो हुँदो रहेछ बच्चाहरू रोएको चाहिँ, त्यो इमोसनली भारी हुँदो रहेछ मनदेखि चाहिँ उहाँहरूलाई त्यसरी देख्दाखेरि। अब ह्यान्डल गर्नु पनि गाह्रो भयो। हामी आधी घन्टादेखि यहीँ नै छौँ, बच्चाहरू पछाडि रोएको रोइ हुनुहुन्छ। गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ सानो नानीहरूलाई रोएको देख्दाखेरि चाहिँ।
तपाईँले पनि सम्हालिराख्नु भएको छ होइन, के भन्दै हुनुहुन्छ विशेष गरी बच्चाहरूलाई चाहिँ?
अब बच्चाहरूलाई चाहिँ त्यो स्टोरी मात्रै हो, मुभी मात्रै हो भनेर धेरैजनाले चाहिँ आफ्नो मम्मी बाबालाई सम्झिनु हुँदो रहेछ।
हो हो हजुर।
अनि अहिले सोद्धाखेरि पनि तपाईँले उनलाई करण दादालाई छोडेर गएको चाहिँ
अमिषा, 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 यता यता यता।
यता म्याम सबैभन्दा धेरै बच्चाहरूलाई फकाउन लागि पर्नु भएको थियो होइन, आफ्नै बच्चा रोए जस्तो थमथमाइराख्नु भएको थियो, किन रोएको भनेर तपाईँलाई एकदम सकस भइरहेको थियो, हामीले त्यो फिल गरिरहेको थियौँ होइन। इभन अहिले पनि गाह्रो भइरहेछ होला तपाईँलाई।
अहिले त अलिक कमै भयो। बच्चाहरू रोएको त त्यो आँसु देख्दा चाहिँ अलिकति मन दुख्दो नै रहेछ। विषयवस्तु पनि त्यस्तै सान्दर्भिक छ। अनि अब भनौँ न, अब एउटा दुःखको कारण फ्यामिली छुट्टिनु पर्नेको पीडा, एउटा औषधिको कारण होइन, सिटामोल भनौँ, एउटा जीवनजलको कारण मान्छेले मृत्युको मुखमा जानुपर्ने, यो सबै कुरालाई समेट्दा एकदम कसैलाई न कसैलाई छुने चाहिँ छ कि। अब गाउँघरमा कति यस्तो घटनाहरू घटिरहेको छ नि त, हामीले त सहरमा बसेर त्यति देखिरहेको हुँदैनौँ होइन। त्यही विषयवस्तुलाई उठाइएको छ। अनि अब हेर्दाखेरि मन दुख्ने नै मुभी बनेको छ कि।
ओके, आमा छोरी छेउमै हुनुहुन्छ होइन फिल्मको होइन, दुईजनामा रियलमा लोभी चाहिँ को छ धेरै?
हजुर हजुर तारै होला। हो तारा
हो बेनिसाजी लोभी हो तपाईँ?
त्यस्तो त खै थाहा भएन, त्यस्तो धेरै सङ्गत गर्न त पाएन, तर त्यस्तो के कुरामा लोभी भन्ने कुरा हो।
पाएन। मुभीको चाहिँ मुभीको हिसाबले चाहिँ अब अलिकति आमा छोरीमा चाहिँ लोभ देखाइएको छ, त्यो चाहिँ होइन, सत्य चाहिँ होइन।
हजुर हजुर, मुभीको क्यारेक्टरमा चाहिँ तारा नै लोभी हो।
केमा पैसा खर्च, ओके, केमा पैसा खर्च गर्न एकदम लोभ लाग्छ बेनिसाजीलाई चाहिँ रियलमा?
मलाई त्यो नचाहिने सामानहरू स्टक पाइल गरेर राख्नलाई चाहिँ एकदम लोभ लाग्छ। पहिला चाहिँ एकदम धेरै गर्ने गर्थेँ, अनि त्यो युज पनि नहुने, अनि अहिलेसम्म पनि कति 3-4 वर्ष अगाडि किनेको सामानहरू कपडाहरू युज नै भएको छैन। अनि अहिले चाहिँ लोभ गर्छु त्यसरी स्टक पाइल गर्नलाई चाहिँ।
के छ हुन्छ नि, पुरै बच्चाहरू रुवाए, कसले रुवायो भन्दाखेरि आमाको क्यारेक्टरले रुवायो, कतिजनाले आफ्नो आमालाई सम्झ्यो भन्नुभयो कि उहाँहरू
हजुर हजुर
आमालाई म्यासेज
पुरै रुइराख्नु भएको थियो।
हो, एकदमै भावुक बनायो। त्यहाँ त कन्ट्रोल गर्न सकेकै थिएनौँ हामीले। गएर हामी चाहिँ ओहो बच्चाहरू आउनु भएको छ उहाँहरूलाई भेट्ने भनेर अर्कै मुडमा गइरहेको थियौँ। र त्यहाँ लाइट बलेपछि त त्यहाँको सिन नै डिफ्रेन्ट रहेछ कि। अब उहाँहरूलाई ह्यान्डल गर्नु पनि त्यो इनोसेन्स, उहाँहरू रोएको देख्दाखेरि आफैलाई पनि एकदमै गाह्रो भयो। अनि त्यो कन्ट्रोल नै भइरहेको थिएन। इभन सर म्यामहरूलाई पनि गाह्रो भइरहेको थियो। इजिली कनेक्ट गर्नुभयो। मैले कुरा गर्दाखेरि पनि बुवा मामुलाई चाहिँ धेरै सम्झिएँ, ड्याडी मम्मीलाई धेरै सम्झिएँ भनेर भन्नुभयो धेरैजनाले। अनि त्यही नै हो, अलिकति बच्चाहरूलाई चाहिँ त्यो चाइल्ड साइकोलोजीमा बनेको सिनेमा भएको कारणले गर्दाखेरि पनि अलि धेरै नै टच हुँदो रहेछ। अनि योभन्दा अगाडि पनि जति पनि फ्यामिलीले आफ्नो बच्चाहरू लिएर जानुभएको छ, उहाँहरू पनि बच्चाहरू चाहिँ एकदमै रोइरहेको देखेको थिएँ मैले।
जस्तो कि बेनिसाजीलाई आज आमाको ट्याग पनि पाउनुभयो तपाईँले होइन, धेरैजनाले आमा तपाईँलाई आमा आमा भनिराख्नु भएको थियो, आमाको ट्याग पाउँदा कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
हजुर हजुर, हो। भाग्यमानी भन्दाखेरि पनि जस्तो क्यारेक्टरसँग कनेक्ट गर्न सक्नुभयो उहाँहरूले। हामीले पात्र निर्वाह गर्ने भनेको त त्यो पात्रहरूलाई सँग उहाँहरू कनेक्ट गर्न सक्नुहोस्, रिलेटेबल होस् भनेर नै हामीले त्यसलाई अब्जर्भ गरेर गर्ने गर्छौँ। I think मैले गरेको कुरा चाहिँ सार्थक भयो जस्तो लाग्यो, मैले न्याय गर्न सकेछु त्यो क्यारेक्टरलाई भन्ने चाहिँ लाग्यो।
दुइटै फिल्ममा तपाईँको तारिफ भइरहेको छ कि रुवाउन सफल भइराख्नु भएको छ कि तपाईँ अडियन्सलाई दुइटैमा?
हजुर हजुर, I think म रुवाउन चाहिँ सक्ने रहेछु मान्छेहरूलाई भन्ने फिल भयो। कामको तारिफ हुँदाखेरि त एउटा कलाकारलाई त्योभन्दा ठुलो खुसी के नै हुन्छ र होइन। दुवै फिल्मबाट एकदम मैले सोचेको भन्दा पनि धेरै कम्प्लिमेन्ट पाइरहेको छु। इभन सोसियल मिडियामा पनि उहाँहरूले लेखिराख्नु भएको छ, इभन मिडियाकै साथीहरूले पनि पर्सनल मेसेज पठाएर भनिराख्नु भएको छ। एकदम खुसी लागिरहेको छ त्यो कमेन्टहरूले गर्दाखेरि चाहिँ।
ओके, यता श्रीकृष्ण सरको चाल नै अर्कै थियो, बिग फ्यान बिग फ्यान भनेर आइराख्नु भएको थियो, कतिजनाले अटोग्राफ पनि लिइराख्नु भएको थियो, तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई एकदम राम्रो फिल भयो। र अर्को कुरा के हुन्छ भने केटा मान्छे हत्तपत्त रुँदैन है। सो म त अलिकति पत्थर दिलको भन्छ, म त्यति रुँदिनँ क्या। सो मलाई त्यति हत्तपत्त आँसु आउँदैन। तर भित्र छिर्दा यस्तो माहौल भयो कि लाइक सबैजना सिटमा बसेर फिल्म सकिसक्यो, रोको रोए बच्चाहरू रोको रोए। एक ठाउँमा मैले त एक ठाउँमा मात्र देखेको थिएँ सुरुमा, माथि हेर्छु माथि पनि रोको, माथि हेर्छु माथि पनि रोको। अनि मैले पर्सनली गएर सोधेँ लाइक किन रोको नानु भन्दा बाबा आमाको याद आयो अरे क्या। अनि त्यो देख्दा माहौल त्यो माहौल देख्दा चाहिँ म आफैलाई पनि आँखा रसाएँ क्या। अनि यता हेर्छु बेनिसाजीलाई हेर्छु, बेनिसाजी पनि आँखा रसाइरहनु भएको छ, उता जानुकालाई हेर्छु, जानुका पनि पुरा आँखाभरि आँसु लिएर बसिरहेको छ, मामु हेर्छु मामुलाई पनि त्यस्तै। अनि लाइक हाम्रो टिम सबैको, म रोएँ भन्नाले मेरो त्यो आँखाबाट पुरै आँसु झरेन होइन, तर यो पुरै रातो भएर, आँखा रातो भएर मलाई यो पुरै गुजबम्स आएको थियो क्या, त्यस्तो हट टचिङ त्यो माहौल देख्दाखेरि के।
अनि म पनि रुएँ भन्ने हो कि के हो?
सो अब त्यो बाबुहरू त्यति सानो सानो आर्टिस्टहरू त यति कनेक्ट हुन सक्यो स्टोरीमा, यति धेरै उनीहरूलाई रुवायो भने पक्कै पनि यो फिल्म चाहिँ उहाँ त्यो बाबुहरूले आफ्नो फ्यामिलीहरूलाई पनि लिएर आउनु पऱ्यो क्या। आफ्नो फ्यामिलीहरूसित लिएर आएर त्यो फ्यामिलीहरूले हेरिसकेपछि त्यति सानो बच्चालाई कनेक्ट हुन्छ भने झन् फ्यामिलीलाई कतिको कनेक्ट हुन्छ होला। यो के भनिन्छ भने प्राय फिल्महरू मान्छेहरूले हेर्दैन, त्यत्तिकै बजारको न्युज सुनेर चाहिँ लाइक फिल्म हेर्न जाने हुन्छ। यो फिल्म चाहिँ एकचोटि सबैले हेर्नु पर्यो। यति सानो सानो मान्छेहरू हुन्छन् भने अभियसली why not, मान्छेहरू पक्कै छुन्छ होला नि त फिल्मले होइन।
अनि बच्चाले राम्रो भनेको छन्, बच्चाले झुट बोल्दैनन् भन्ने पनि छ फेरि, होइन?
हो हो हो,
बच्चा भनेको त भगवान्को रूप हो नि त। बच्चाले त कहिले राम्रो भनेको मात्र होइन के, हामीले जस्तो आर्टिस्टहरू अगाडि हुँदा मान्छेहरूलाई कस्तो लाग्यो सोद्धा त नराम्रो लाग्यो मान्छेले पनि राम्रो लाग्यो भनिदिन्छ के, तर बच्चाहरूले कहिले पनि झुट बोल्दैन, उनीहरूले जस्तो लाग्यो त्यस्तो भन्ने। अनि उनीहरूले राम्रो लाग्छ मात्र भनेको होइन कि उनीहरू त हामीले इटसेल्फ देखिरहेको छौँ कि भित्र जाँदा सबैजना रोएर बसेको छ। इभन हामी पुगेको पनि थिएनौँ, हामी एकछिनमा पुगेर भित्र हेर्दाखेरि रोएर हामीले त रो भने त होइन नि त, अटोमेटिकली आँसु आएको हो नि त। आँसु भनेको कहिले पनि त्यो झुटो हुँदैन नि त। सो सबैजना बच्चाहरू रोइरहेको छ भनेपछि यो फिल्म सबैले एकचोटि हलमा आएर हेर्न नेसेसरी छ क्या।
बेनिसाजी, सौगातजी कतिको मिस भइरहेको छ? जति तपाईँको तारिफ भइरहेको छ आमाको त्यति नै बुवाको पनि तारिफ भइरहेको छ।
हजुर, हो,
अब उहाँ चाहिँ आज नेपालगञ्जमा जानुभएको छ होइन, सो के आज यो मिस भएको छ यो माहौलमा जब बच्चाहरूले चाहिँ तपाईँहरू दुवैजनाको तारिफ गर्दाखेरि चाहिँ
हजुर, हो। अफकोर्स उहाँ भएको भए अझै अर्कै माहौल हुन्थ्यो होला होइन। मिस त भइरहेछ, फेरि एट the same time उहाँ पनि नेपालगञ्जमा हुनुहुन्छ अहिले, त्यहाँको दर्शकहरूलाई भेट्नको लागि। त्यहाँ पनि एकदमै उत्साहपूर्ण सहभागिता छ, आज हाउसफुल नै थियो, त्यो भएर चाहिँ उहाँ त्यता जानुभएको छ। तर अहिलेको यतिखेर चाहिँ मिस चाहिँ भइरहेछ उहाँ।
जति धेरै फिल्मको तारिफ भइरहेको छ त्यति नै तपाईँलाई एउटा आरोप पनि लागिरहेको छ क्या, तपाईँले चाहिँ मोहरलाई बढी टाइम दिनुभयो, सिटामोललाई दिनुभएको छैन।
हजुर,
हल भिजिटमा पनि तपाईँ प्रायः मोहर
मलाई त ठ्याक्क अपोजिट सुनिरहेको थिएँ मैले चाहिँ, सिटामोललाई चाहिँ धेरै टाइम दियो, मोहरलाई चाहिँ दिनु भएन भनेर भनिराख्नु भएको थियो। यो चाहिँ फर्स्ट टाइम सुनिरहेको छु। तर मलाई चाहिँ होइन, मैले दुवै ठाउँमा चाहिँ बोलाएको ठाउँमा चाहिँ म आइरहेको छु।
के हो यो
मलाई त अब उहाँहरूले जतिखेर बोलाउनुहुन्छ त्यतिखेर प्रेजेन्ट हुने हो नि त, म आउँछु भनेर भन्ने होइन। प्लानिङ हुन्छ टिमहरूको पनि, हामी आर्टिस्टले प्लान गर्ने होइन, होइन टिमले प्लान गर्नुहुन्छ। सो टिमले बोलाउँदाखेरि चाहिँ मैले भ्याएसम्म दुवैलाई नै टाइम दिइरहेको छु।
बराबर गरिराख्नु भएको छ।
हजुर,
ओके, सो के
यहाँ बच्चालाई सोधौँ न, यहाँ बच्चा हजुर,
त्यो चाहिँ सिपिजीले सोध्न ला होला होइन।
होइन,
ए तपाईँकै स्कुल होइन, तपाईँको साथीहरू नै अब तपाईँको फ्यान भइरहेछन् कि होइन, कस्तो लाग्दो रहेछ?
हजुर,
लाइक तपाईँको स्कुलकै स्टुडेन्टहरू आउनु भएको थियो,
फिल्मले एकदमै धेरै तारिफ पाइरहेको छ, तपाईँ दुइटै फिल्ममा लागि परिराख्नु भएको छैन, सिटामोल हेर्नको लागि चाहिँ पलजीलाई तपाईँ बोलाउनुहुन्छ कि हुँदैन र कहिले आग्रह गर्नुभएको छ उहाँलाई?
ए बोलाउँछु नि, उहाँहरू आफै हेर्छु भनेर भनिराख्नु भएको छ। अब अहिले त देश दौरामै हुनुहुन्छ, उहाँहरू बाहिर गइराख्नु भएको छ, आज पश्चिम धनगढी जानुभएको छ। अब आएपछि म मोहर टिमलाई सिटामोल देखाउँछु, सिटामोल टिमलाई मोहर देखाउँछु, तर दुवै टिमले दुवै फिल्म हेर्छु भनेर भन्नुभएको छ।
कतिको एक्साइटेड हुनुभएको छ फेरि, किन भन्दा तपाईँको क्यारेक्टरको अहिले निकै चर्चा पनि भइरहेको छ होइन, तपाईँको क्यारेक्टरै हेर्न पनि कतिजना अडियन्स आउनु पनि भएको छ तारिफले गर्दाखेरि होइन।
हजुर, हो, एक्ज्याक्टली।
सो पलजीले लाइक होइन बेनिशा म चाहिँ आउँछु तिम्रो फिल्म त हेर्नै पर्ने भने जस्तो टाइपको
उहाँले अस्तिको एउटा प्रोग्राममा चाहिँ भन्नुभएको थियो समय मिलाएर, तर उहाँलाई हेर्नु न भागदौड नै धेरै छ। इभन सबैजनालाई कलाकार जति पनि इन्भल्भ छौँ सबै, इभन सौगात पनि नेपालगञ्जमा हुनुहुन्छ, त्यहाँको दर्शकहरू भेट्नलाई, म काठमाडौँमा छु, पलजी उता हुनुहुन्छ, हामी भागदौडमै छौँ कि। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्सद मिल्ने बित्तिकै अब अलिकति यो त फर्स्ट विक भयो नि त, फर्स्ट विकमा दर्शकहरू पनि अब हलमा आइराख्नु भएको छ, एकदमै उत्साहपूर्ण सहभागिता छ, सबैजनाको माया, अनि यो मायालाई फेरि प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पनि हामी भेट्दैछौँ। अब यो अलिकति एक हप्ता क्रस भइसकेपछि चाहिँ ढुक्कसँग।
भनेपछि मैले अघि तपाईँलाई फर्स्टमा सोधेको यो आरोप चाहिँ तपाईँलाई त्यसरी चाहिँ लागेको छैन कि तपाईँले एउटा फिल्मलाई मात्रै टाइम दिनुभयो, अर्को फिल्मलाई चाहिँ दिएको छैन भनेर।
होइन, मलाई त मेरो रियालिटी त मलाई थाहा छ नि त, मलाई त दुवै फिल्मले राम्रो गर्दै हुन्थ्यो, दुवै मेकरको माया लाग्छ होइन, दुवै फिल्ममा इन्भल्भ हुनुभएको सबै टिमको माया लाग्छ। त्यो कारणले गर्दाखेरि इभन आफ्नै पनि आफैले पनि अब दुवै फिल्ममा यसरी चर्चा पाइरहेको छु, सबैले माया गरिदिनु भएको छ। एउटा मात्रै हेर्नुभयो भने त फेरि अर्को क्यारेक्टर छुट्छ नि त, दुवै हेर्दै हुन्थ्यो भन्ने पनि लोभ छ। सो मैले चाहिँ आफूले भ्याएसम्म जता हुन्छ जसरी हुन्छ प्रमोट चाहिँ गरिरहेको छु, दौडी नै रहेको छु।
अडियन्सले सिटामोल हेरेपछि गएर मोहर हेरेँ भन्नुहुन्छ, मोहर हेरिसकेपछि सिटामोल हेरेँ भनेर कमेन्ट गर्नुभएको छ नि, कति खुसी लाग्छ आफ्नो दुइटा होइन?
ओहो हजुर, एकदमै खुसी लागेको छ, फर्स्ट टाइम होइन, किनकि अब यो मैले पहिला पनि गरेको कुरा हो।
छेल्यो। ल, bye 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 bye.
पहिला आफ्नो एउटा मात्रै सिनेमा हेर्दाखेरि त्यस्तो साथ सपोर्ट नपाएको बेलामा अहिले दुवै फिल्म हेर्न चाहनुहुन्छ, दुवै फिल्म हेर्नु भएको छ। अघि पनि यहाँ आउँदाखेरि मोहर हेर्न आउनु भएको रहेछ, उहाँहरूले सिटामोल हेरिसक्नु भएको थियो कि हेरिसकेको, त्यो आज चाहिँ मोहर हेर्न आएको भन्नुभयो। अनि फेरि यसरी हल भिजिटमै जाँदाखेरि चाहिँ प्रायःले अब कुनै एउटा सिनेमा हेर्नु भएको छ भने भोलि यो सिनेमा हेर्छु भन्नुभएको छ। अनि इभन मैले अब फोटोहरू राख्दाखेरि पनि, कन्टेन्टहरू राख्दाखेरि पनि कमेन्ट सेक्सनमा चाहिँ हामीले दुवै फिल्म हेऱ्यौँ, दुवै फिल्म राम्रो छ भन्नुभएको छ। यो चाहिँ एकदम I think blessing जस्तै लागिरहेछ मलाई चाहिँ।
हजुर, thank you so much for best wishes आएको।
Thank you, thank you so much.